लु, आज चाहिँ मेरो यो बाटो अलिक जङ्गल भएको छ, जुका आउँछ कि यता रोडमा निस्किने, त्यो फाँड्दैछु। त्यसपछि यो गमलामा लाउने यसो यो रुखपातको पत्करहरू निकाल्न अस्ति यहाँबाट निकालेको थिएँ कि फाँडेर, अनि फेरि जङ्गल आयो, 2 महिना हुनु आँट्यो, त्यसले गर्दा यस्तो जङ्गल आयो। अब यहाँ फाँडेर चाहिँ आज हेर्छु कति निस्किन्छ, त्यसले गर्दा यहाँ फाँड्नु लागि तयारी हुँदैछु। अब चाहिँ फाँड्नु लागि रेडी होइन, मेरो सिक्कलहरू रेडी गर्दैछु होइन। आज कति हुन्छ त्यति मात्रै फाँड्छु, अन्त मलहरू भेला पारिराख्छु, हेर्नुपर्छ भरे कतिसम्म हुन्छ। लु, हिजो चाहिँ यहाँसम्म फाँडेको थियो, आज चाहिँ हेर्नुहोस् कि यस्तो फाँडेको छु। यो रातो माने राखिदिएको छु, कोही कोहीले मन पराउँछ, उखालेर लानु सजिलो हुने गोडिदिएको छु। यहाँ फाँडेँ, अब मेरो जुका लाग्दैन, यस्तो गरेर मजाले फाँडिदिएको छु कि। अब चाहिँ गरमले नसक्ने परेँ। यहाँदेखि उता उता गाडी छ नि त। यही हो मेरो बाटो। यहाँ एउटा रुपी चढिरहेछ, रुपी। मेरो बाटो यति नै हो। मेरो घर जाने बाटोमा यहाँ रोड थियो होइन, उनीहरूले रोड बनाउँदाखेरि, त्यहाँ नाली बनाउँदाखेरि रोड भत्काएपछि बनाएन, त्यसले गर्दा मेरो तल्लोपट्टिबाट हो, पहिला चाहिँ रोड यो हो, त्यसले गर्दा चाहिँ सधैँ नै हामी चाहिँ यही बाटो हिँड्छौँ। अब यता चाहिँ मैले किन फाँडेको भन्दाखेरि मेरो मल टिप्नुको लागि, मल भन्दाखेरि पत्करको, यो रुखपातको पत्ताको, त्यो चाहिँ आज चाहिँ म अदुवा अलिकति थियो, अस्ति पनि रोपेको, तर त्यो अदुवा चाहिँ बाहिर राख्दाखेरि कुचिँदो रहेछ, त्यसले गर्दाखेरि राम्रो पनि बस्ने, फ्रेस पनि बस्ने, उम्रिने भनेर। यी हेर्नुहोस्, यहाँ मजाले फाँडेर चाहिँ यहाँ यसरी सबै पत्करहरू उठाएर यहाँ बोरामा भरिसकेको छु, एउटा बोरामा, अनि बकेटमा यतिले चाहिँ पुग्छ। अब चाहिँ म घर लागेको है त। एक बकेट ठस पुऱ्याउँछु, किनभने यो बोरा दुइटा सबै बोक्नु सक्दिनँ।